फेरि पनि 1000 रुपियाँ पैसा रेडी राखौँ है, किनभने एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूको आइपिओ आउने क्रममा भुजुङ हाइड्रो पावर लिमिटेडको भोलि अर्थात् माघ 12 गते सोमबारदेखि सर्वसाधारण अर्थात् जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, भुजुङ हाइड्रो पावर लिमिटेडको जारी पुँजी 1 अर्ब रुपियाँको 20% अर्थात् 20 करोड रुपियाँ बराबरको 20 लाख किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये यस कम्पनीले 10 लाख किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र 1 लाख किता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपाली लगानी साथीहरूको लागि निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीले दोस्रो चरणमा आफ्नो कम्पनीको कर्मचारीहरूको लागि 20,000 किता र सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि 50,000 किता सेयर छुट्याएर बाँकी रहेको 8 करोड 30 लाख रुपियाँ बराबरको 8,30,000 किता साधारण सेयर सर्वसाधारण लगानी साथीहरूका लागि लक्षित गर्दै निष्कासन गर्न लागेको हो। साथीहरू, यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्ने व्यवस्था भए तापनि यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको दरले आइपिओ एप्लाई गर्नुहोला, किनभने यस कम्पनीको आइपिओ प्रत्येक व्यक्तिले 10 किताको दरले बाँडफाँड गर्दा 83,000 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। योभन्दा अगाडि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको कम्पनीहरूमा 23 लाखभन्दा माथि लगानी साथीहरूले आइपिओ एप्लाई गरेको तपाईँ हामीले सुन्दै र देख्दै आएको तपाईँ हामीले अवगत भएकै कुरा हो। त्यसैले गर्दाखेरि यस कम्पनीको आइपिओमा पनि 10 किताभन्दा बढी आइपिओ एप्लाई गरेर पैसा मात्रै होल्डमा राख्नु मलाई चाहिँ उचित लागेन। तपाईँहरूको विचार के छ कमेन्टमा राख्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन भोलि अर्थात् माघ 12 गते सोमबार बिहान 10 बजेदेखि सुरु भएर बन्द छिटोमा माघ 15 गते बिहिबार बेलुका 5 बजीसम्म हुनेछ भने माघ 15 गतेभित्रमा आइपिओमा आवेदन नपरेको अवस्थामा भने ढिलोमा माघ 26 गतेसम्म लम्बिनेछ। साथीहरू, यस कम्पनीको आइपिओमा आवेदन दिने ढिलोमा माघ 26 गतेसम्म भने तापनि अहिलेसम्म नेपालको केसमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने गरेको देखिन्छ। त्यसैले गर्दाखेरि साथीहरू, यस कम्पनीको आइपिओमा पनि माघ 15 गते बेलुका 5 बजीसम्म मात्रै खुल्ला हुने भएकोले तपाईँहरूले यस कम्पनीको आइपिओ माघ 15 गतेभित्र चाहिँ एप्लाई गर्नुहोला। साथीहरू, यस कम्पनीको आइपिओमा पनि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकेको शाखा कार्यालयहरूबाट सियास्पा प्रणाली मार्फत सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालन गरेको मेरो सेयर अनलाइनको प्रयोग गरी संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP square rating single B+ प्रदान गरेको छ। यस रेटिङको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्चतम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 80 करोड 58 लाख 49,600 रुपियाँ 71 पैसा रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 90 लाख 82,703 रुपियाँ 55 पैसा रहेको छ। उक्त आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष बाँकी रहेको छ भने यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.65 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.09 वर्ष रहेको छ। उक्त जलविद्युत आयोजनाबाट कम्पनीले 2081 वैशाख 6 गतेदेखि नै विद्युत उत्पादन गरिरहेको छ। यो त थियो भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।